मनकामना माता रानी यहाँ विराजमान हुनुहुन्छ। त्यसरी नेपालबाट ल्याएका शालिग्राम शिला, गण्डकी नदी भन्छ, जहाँ शालिग्राम शिलाहरू ल्याएर हामीले यसरी वहीँबाट अखण्ड दियाहरू अझै बोल्दैछन्। हेर्नुहोस्, यो घन्टी, यो घन्टी नेपालबाट आएको हो, नेपालबाटै आएको हो।
हजुर। ए, नेपालबाट लिएर आउनुभयो है?
नेपाली राजदूतवासबाट हामीलाई प्रशंसा पत्र पनि मिलेको छ। यसको हामीले जो कोरोनाको टाइममा हामीले जो राहत काममा 1700 जनालाई हामीले यसको खाना खिलाउने काम गरेका थियौँ।
नमस्ते, म अनमोल केसी र तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद यो गोवा नेपाली टिभीबाट आउनुभएकोमा। म मिन प्रसाद भण्डारी, मनकामना एकता फाउन्डेसन सहसचिवको पदमा म छु र विगत हाम्रो 14 वर्षदेखि हाम्रो मनकामना एकता फाउन्डेसनमा आबद्ध रहेर काम गरिरहेको छु। यसै गरी हाम्रो मनकामना एकता फाउन्डेसनले पहिल्यैदेखि राम्रा राम्रा कामहरू र हाम्रो सबैलाई सहयोग गर्ने कामहरू गर्दै गर्दा नेपाली राजदूतवासबाट हामीलाई प्रशंसा पत्र पनि मिलेको छ। यसको हामीले जो कोरोनाको टाइममा हामीले जो राहत काममा 1700 जनालाई हामीले यसको खाना खिलाउने काम गरेका थियौँ। नेपालीहरू, विशेष गरेर नेपालीहरू र साथै यहाँका पनि मिलाएर यो हाम्रो मनकामना एकता फाउन्डेसनलाई हामीले यो मायाको चिनो आएको थियो।
हजुर
अनि त्यसपछि यो मनकामना एकता फाउन्डेसन हामीले यो सम्मान गरिरहन्छौँ।
हजुर
त्यसपछि यो थानाबाट सम्मान चिन्ह पनि हामीले प्राप्त गरेका थियौँ। दानदाताहरूलाई हामीले सबैभन्दा पहिला नमन गर्नुपर्छ। उहाँको साथ सहयोग हामीले जस्तै 11,000बाट माथि जसले दान दिनुहुन्छ उहाँको हामीले बोर्डमा नाम लेख्ने कार्यक्रम राखेका छौँ। अझ यो पुरा फाइनल रूप लिएको छैन, यसमा फाइनल रूप लिएन हाम्रो शिलामा लेख्ने पनि यो कार्यक्रम छ हाम्रो।
हजुर
त्यसपछि हाम्रो मनकामना माता रानी यहाँ विराजमान हुनुहुन्छ। त्यसरी नेपालबाट ल्याएका शालिग्राम शिला, गण्डकी नदी भन्छ, जहाँ शालिग्राम शिलाहरू ल्याएर हामीले यसरी वहीँबाट अखण्ड दियाहरू अझै बोल्दैछन्। हेर्नुहोस्, हाम्रो अखण्ड दियाहरू बोलिरहेका छन्, निभेका छैनन् हजुर, त्यस्तो अखण्ड दिया।
हजुर। यो कहिल्यै निभेका छैनन्?
त्यसपछि हाम्रो ए गणेश भगवानको स्थापना यहाँ भएको छ। त्यसपछि दाहिने तर्फबाट हामी थोडा दर्शन गरौँ।
हजुर।
र हामीले सुरुमा राख्दाखेरि हामीले यही फोटा राखेर, मनकामना माताका फोटा राखेर पूजा गर्ने गर्थ्यौँ अफिसमा, त्यसो मन्दिर बन्नभन्दा पहिलाका।
हजुर।
त्यसपछि हाम्रो सबभन्दा पहिला हामीले यो मूर्ति राखेर, यो मन्दिर राखेर हामीले पूजा गर्ने गर्थ्यौँ बन्नभन्दा पहिल्यै।
यो मन्दिर बन्नुभन्दा पहिला?
त्यसपछि हाम्रो अहिले नागदेवता यहाँ विराजमान हुनुहुन्छ।
हजुर
त्यसपछि यसै गरेर हाम्रो शनिदेव हुनुहुन्छ यहाँ।
हजुर। यो ढुङ्गा पनि नेपालबाट ल्याउनु भयो सर?
शनिदेवको यस्तो यो राजस्थानबाट आएको छ, राजस्थानबाट आएको हो।
ए, राजस्थानमा बनाएर ल्याउनु भयो।
त्यसपछि यो मूर्ति अहिले हाम्रो अब अहिले श्रावण महिना पनि चलिरहेको छ।
हजुर हजुर
महादेवजी हामीले जस्तै मनकामेश्वर महादेव यहाँ विराजमान हुनुहुन्छ।
हजुर।
त्यसपछि शिवजीको, त्यसपछि यसै गरेर नन्दी महाराज हुनुहुन्छ। यसै गरी यो घन्टी, यो घन्टी नेपालबाट आएको हो, नेपालबाटै आएको हो।
हजुर। ए, नेपालबाट लिएर आउनुभयो है? मनकामना मन्दिरबाटै हो सर?
होइन, मनकामना मन्दिर माता मन्दिरबाट त होइन, तर उहाँ नेपालकै कारिगरबाट बनाएर उहीँबाट चाहिँ हामीले यसरी नेपालबाटै लिएर यहाँ विराजमान गरेको।
नेपालबाटै लिएर आउनु भएको छ। हजुर हजुर।
त्यसपछि यसरी नन्दी महाराज यहाँ हुन्छ। त्यसपछि हाम्रो भैरव देव पनि हामीले यहाँ स्थापना गरेका छौँ।
हजुर
त्यसपछि यहाँ हाम्रो यतापट्टि विराजमान हुनुहुन्छ भित्रपट्टि भैरव देव हजुर।
हजुर।
त्यसपछि सर हाम्रो महाराष्ट्रको मुम्बई नगरीभित्र मिरा रोड स्टेसनबाट, जस्तै अब डाइरेक्ट बाटोबाट आउने, कारबाट आउनेलाई त ठिकै छ होइन, तर ट्रेनबाट आउनेलाई पनि धेरै सहज छ।
हजुर। हजुर हजुर हजुर
तपाईँको मिरा रोड स्टेसन उत्रिसकेपछि इस्टमा आएर यो नयाँ अहिले बनेको नयाँ न्यायालयको नजिकै र जिसिसी क्लबको नजिकै र मङ्गलनगर भाजी मार्केटको नजिकै यो हटकेस भन्ने ठाउँमा छ। यो सिधै सजिलैसँग लोकेसन प्राप्त गर्न सकिन्छ यसलाई। त्यसपछि तपाईँले गुगलमा पनि सर्च गरेर मनकामना माता मन्दिर भनेर सर्च गरेर आउन सक्नुहुन्छ। यसमा सजिलो छ धेरै। यसै गरी अब हाम्रा सम्पूर्ण जो दानदाता दिनुभएको छ उहाँको साथ सहयोगले आज यहाँसम्म मन्दिर पुगेको छ। भोलि बिहान मन्दिर अगाडि बढाउन पनि उहाँहरूको र अरू नयाँ जो आउनुहुन्छ उहाँहरू पनि थपिँदै जानुहोला। र हजुर जस्तो व्यक्ति अब जसरी गोवाबाट यहाँ आउनुभयो, त्यसरी विभिन्न ठाउँबाट आउनुभएछ, जस्तै कोही पनि हजुर भक्तजनहरू बम्बई दर्शनको लागि या बम्बई घुम्न फिर्नको लागि नेपालीहरू नेपालबाट भएर या महाराष्ट्रबाट भएर या विदेशबाट भएर बम्बई आउँदै हुनुहुन्छ भने एउटा प्रोग्राम मनकामना माता दर्शनको लागि पनि राखेर आउनुहोला भन्ने म विनम्र अनुरोध गर्दछु र हजुरहरूलाई माता रानीले आफै बोलाउनु हुनेछ, यो पनि म हजुरलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।